मैले तपाईँहरूलाई इमान्दारितापूर्वक भन्न चाहन्छु, वास्तवमा चुनाव पछाडि म यो वाडामा मलाई छिर्नको निम्ति मलाई लाज भएर नआएको, म ढाँट्दिनँ। यसको कारण के छ भने मलाई अहिलेसम्म याद छ, यहाँ भोट मागिरहँदाखेरि हाम्रो लोकनाथ भाइ, हामी हाम्रो साथीहरू जाँदाखेरि यहाँ स्थानीय साथीहरूले हामीलाई भन्नुभएको थियो, कसैले बाटो भन्नुभयो, कसैले पुल भन्नुभयो, कसैले खानेपानी भन्नुभयो, कसैले के भन्नुभयो। अनि मैले अन्तिममा एउटा कुरा सोधेको थिएँ, तपाईँहरू एउटा जिम्मा दिनुहोस् हामीलाई, त्यो हामी पुरा गर्ने कोसिस गर्छौँ भनेर भनेको थिएँ। उहाँहरूले अन्तिममा पुल भन्नुभयो। त्यो कुरा एकजना यहीँ, मैले नाम त बिर्सेँ, सायद तिमसिना थरको एकजना दाइले अघि मलाई सम्झाउनु भयो। अनि मैले भने तपाईँले सम्झिरहनु भएको रहेछ, मैले झन् मजाले सम्झिएको छु भने। अनि यो पुल बनाउने क्रममा के भयो भन्नुहुन्छ भने हाम्रो सरकार बन्यो, गठबन्धनको सरकार बन्यो, अनि हाम्रै मान्छेहरू अर्थमन्त्री बन्नुभयो। पहिला त पैसा दिन्छु भन्नुभयो, पछि पैसा दिनु भएन, झगडा भयो। फलस्वरूप यो पुलको झगडाको कारणले एक रात कस्टडीमा समेत हाल्नुभयो हाम्रै साथीहरूले हामीलाई। अनि हामी अझै भिड्यौँ। मैले अघि गीताजीले भने जस्तै म कन्जुसाइ नगरी इमान्दारितापूर्वक भन्न चाहन्छु, हामी डिगबहादुर दाइले मैले पटक पटक सल्लाह गऱ्यौँ कसरी यो पुल ल्याउने भनेर, पहिलो प्राथमिकतामा कसरी राख्ने भन्ने हामीलाई चिन्ता थियो।